नमस्ते, स्क्रिन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ र आज स्क्रिन टिभी मार्फत तपाईँलाई हामी नेपाली सिने जगतको एक रियल हिरो जो आफ्नो जीवन्त अभिनयको कारण आम नेपालीको मन मस्तिष्कमा छाउन सफल कलाकर्मी दयाहाङ राईको सफलताभित्र लुकेको सङ्घर्षको कथा यहाँ प्रस्तुत गर्दैछौँ। र प्रस्तुत यो लेखलाई स्क्रिन टिभीले कान्तिपुर डेलीबाट साभार गरेको छ। सुरु गरौँ टाइटलबाट। असफलताले औकात देखाइदिन्छ। घरमा विदेश जाने गफ दिएर 2058 सालमा भोजपुरबाट राजधानी आएका दयाहाङ राईलाई खासमा घुम्नु थियो, नयाँ ठाउँ हेर्नु थियो। 17 वर्षमा पहिलो पटक गाडी देखेका उनी 20-21 वर्षको छँदा राजधानी हेर्न हानिएका थिए। पढाइ पनि खास थिएन, आइएमा ब्याक लागेर बसेका थिए। विदेश जाने भनेपछि घरकाले पनि नाइनास्ती गरेनन्, तर 2 वर्ष उनले काठमाडौँमै गोलचक्कर लगाइरहे। उनी 2060 सालमा काठमाडौँको राष्ट्रिय नाचघरमा नाट्यशाला खुलेको थाहा पाए, जोसमा पुगे। देशभरबाट छानिएका अनुभवी कलाकारहरू आएको थाहा पाएपछि हच्किए। मैले त्यसअघि कतै अभिनय गरेको थिइनँ। सिधै गएर जीएम हरिहर शर्मा सरलाई म अभिनय सिक्न आएको भने। त्यो बेला उहाँ समक्ष कोही पर्न पनि डराउने अवस्था थियो। ममा के देख्नुभयो, उहाँ मान्नुभयो, नाम निस्क्यो। कार्यशालामा सबैभन्दा नयाँ सदस्यको रूपमा भित्रिए। दयाहाङले अभिनयको पहिलो खुट्किलाबारे सम्झिए। 20 दिने कार्यशालामा दयाहाङ प्राय अरूको कुरा सुन्थे र खुबै अवलोकन गर्थे। कार्यशालापछि नाटक गर्नुपर्ने थियो सिरुमा रानी। निर्देशक थिए अनुप बराल। दयाहाङ ब्याक स्टेजमा काम गर्न चाहन्थे, स्टेज चढिहाल्ने आँट थिएन। होस् पनि कसरी, 20 दिनको सिकाइले उनलाई औकात देखाइदिएको थियो, तर निर्देशक अनुप बरालले दयाहाङलाई स्टेज उकाली छाडे। प्रकाश यानि घिमिरे दाईको साथी खगेन्द्र लामिछानेको बुबाको भूमिका गर्नुपर्ने थियो। सबैले उक्साएपछि गरे। भोलिपल्ट दैनिक पत्रिकामा आन्फा मात्र फोटो छापिएको देखेपछि दयाहाङलाई कस्तो भयो होला, बडा खुसी भए। त्यो बेलाको कुराले आज पनि चम्किलो अनुहार पार्दै भन्छन्। त्यसपछि चाहिँ मलाई अभिनयको साँच्चै भोक जाग्यो। म अभिनयकै लागि जन्मेको रहेछु भन्ने अनुभूति पनि भयो। त्यसपछि उनले छिटफुट काम पाउन थाले। दलन टेलिसिरियल, अनागरिक फिल्म खेले, तर रिलिज भएन। त्यसपछि फेरि अनुपकै एक्टर्स स्टुडियोमा 9 महिना जति काम सिके। आत्मविश्वास बढ्यो अनि पहिलोपल्ट मेरो एउटा साथी छ मार्फत फिल्म दर्शकमाझ देखिए। त्यस यताका 9 वर्षमा उनी 40 बढी फिल्ममा देखिसकेका छन्। गत शुक्रबार रिलिज भएको आप्पा उनको 41औं फिल्म हो। दयाहाङलाई दासढुङ्गाले भने करियरमै ढाडस दिएछ भने म जस्ता कलाकारका लागि पनि फिल्म बन्न थाले। अब एक्टर हुन्छु भन्ने जस्तो जोस पलायो। त्यसो त दासढुङ्गामा उनले डिमान्ड गरे अनुसार पारिश्रमिक पाएपछि भने अभिनय गरेरै जहान परिवार पाल्न सक्छु भन्ने उनलाई लाग्यो। किसान परिवारमा जन्मेका दयाहाङ साथीको नागरिकता लगेर एकपटक ब्रिटिस आर्मीका लागि पनि भिडेछन्, तर आफ्नै हेलचेक्राइले गर्दा फेल भए। उनले भने यदि उनी त्यसमा पास हुन्थे भने आज लुट, तान्द्रो, सेतो सूर्य, कबड्डी वा हाइवे जस्ता फिल्म कति खल्लो लाग्थे होलान्। आफ्नै आँखाले भन्दा अगाडि नै दयाहाङलाई फिल्मले गाडी देखाइदियो। न पढाइमा न त खेती किसानीमा नै मन लगाउन सकेका उनलाई खलासी देख्दा अचम्मको आकर्षण आउँथ्यो रे। खलासीको भूमिकाले खुब तान्थ्यो। रुमाल हल्लाउँदै गाडीमा हिँड्ने त्यो खलासीको शक्ति देख्दा हुरुक्कै हुन्थे। फिल्ममा हेर्दा पुरा गाडी नै उसकै कमान्डमा गरेको जस्तो लाग्थ्यो। खलासीमा उनी आफैलाई नै राखेर सोच्थे रे। फिल्म हेर्दा पनि मैले आफूलाई हिरो बनेर कहिले सोचिनँ। हिरोको जसरी नाच्न पनि आउँदैन थियो। सायद मेरो अनुहार जिउडाल पनि औषध भएर पो हो कि। उत्तर दयाहाङलाई नै थाहा छैन, तर यदि थाहा छ उनलाई पृथक मान्छेले बढी तान्यो। अनुहारले कसैले नचिनोस् तर नामले सबैले चिनोस् जस्तो लाग्थ्यो, जासुस जस्तो। मलाई त्यो बेलै पनि केवल दयाहाङ मात्रै भएर पुगेको थिएन, मान्छेले चिनोस् भन्ने महत्त्वाकांक्षा थियो। आखिर यही हुटहुटीले नै उनलाई अहिलेको गतिलो अभिनेता बनाइदिएको छ। 2058को जनगणनामा दयाहाङले गणक भएर 8-9 हजार रुपैयाँ कमाएका थिए। त्यसबाट 2500 रुपैयाँ खल्तीमा हालेर पासपोर्ट बनाउँछु र विदेश जान्छु भनेर घरमा ठूलो सपना देखाएर हिँडेका थिए। त्यसको 18 वर्षमा दयाहाङ स्वदेशमै नाम र दाम कमाउने अग्रपन्थीको अभिनेतामा आफूलाई उभ्याउन सफल भएका छन्। दासढुङ्गापछि दयाहाङ फेरि अभिनयको प्रशिक्षण लिन अनुपको एक्टर्स स्टुडियो पुगे र 9 महिना सिके। क्लास लिन थालेपछि अभिनेताको महत्त्व बुझे।
कलाकार ठुलो सानो हुन सक्ला तर भूमिका हुँदैन, हरेक भूमिकाको उत्तिकै महत्त्व हुन्छ भन्ने बुझे। फेरि बिस्तारै फिल्म पढेका र बुझेका मान्छे पनि आइरहेका बेला भूमिकाको खडेरी पर्दैन भन्ने लाग्यो, उनले भने। कुनै बेला आफूलाई अभिनेता भनी परिचित गराउँदा हाँसोको पात्र समेत बनेका दयाहाङको करियरकै टर्निङ पोइन्ट बनिदियो लुट। लुटपछि उनलाई अभिनेताका रूपमा आम दर्शकले स्वीकार गरिदिए। चल्तीमा रहेका हिरोको मान्यतामा दयाहाङ र सौगात मल्लले दह्रो लात मारिदिए। देशको राजनीतिक परिवर्तनसँगै सायद सामाजिक चेतनामा पनि विकास भइसकेको थियो कि दयाहाङ आफ्नै उदयको कारण खोतल्छन्। लुटको सफलतापछि दयाहाङलाई परिचयको समस्या त परेन, तर नयाँ समस्या थपियो। व्यक्तिगत जीवनमा ठुलो समस्या भयो। सामान्य मान्छे भएर हिँड्नै गाह्रो भयो। जिन्दगीमा पहिलो अटोग्राफ उनले नेपाल यातायात यात्रा गर्ने क्रममा दिए। खासमा मलाई मेरो नामको खोजी होस् तर मलाई नचिनोस् भन्ने लागिरहन्थ्यो, तर लुटपछि गाह्रो भयो। मलाई आफ्नो जीवन सकियो जस्तो लाग्यो। सफलताकै कारण पनि दयाहाङ फेरिएनन्। अहिले पनि उनी सामान्य जीवनशैलीमै आफूलाई टिकाइरहेका छन्। भन्छन्, मलाई हिजो देख्नेले आज पनि देख्नेछन् र भोलि पनि देख्नेछन्। म वास्तविकताभन्दा टाढा गएर ढोङ गर्न सक्दिनँ। लुटको गोफ्लेलाई दयाहाङले यति जीवन्त बनाइदिए कि त्यसपछिका अधिकांश प्रस्ताव उनलाई यस्तै यस्तै आइरहे। त्यस्ता फिल्म मैले कटाउन खोज्दा खोज्दै पनि सायद सकिनँ, त्यसैले पनि मलाई स्टेरियोटाइप कास्टको आरोप लाग्ने गर्छ। तर उनलाई आफूले गरेको फिल्मप्रति कुनै पछुतो भनिरहेनछन्। हरेक फिल्मले कहीँ न कहीँ आफ्नो प्रभाव छाडेकोमा उनी विश्वास राख्छन्। सफलता पाउन कठिन हुन्छ वा सफलता टिकाइरहनु। यति बेला सफलताको शिखरमा रहेको दयाहाङबाट यसको जवाफ खोज्नु अन्याय नहोला, तर दयाहाङ भन्छन्, सफलतालाई बुझ्न सबैभन्दा कठिन। धेरै सफलतामा सन्तुष्ट हुन्छन्, तर म सन्तुष्टिमा सफलता महसुस गर्छु। असफलतासँग त दयाहाङको पुरानैदेखिको मित्रता भएकोमा डर लाग्दैन रे, किनभने मैले धेरै असफलता पचाइसकेको छु। असफलताले बरु मलाई मेरो औकात देखाइदिन्छ, उनी भन्छन्।